कैलालीको धनगढीको डुबान समस्या समाधानका लागि सडकको दुवैतिर नाली निर्माण सुरु गरिएको छ। सुदूरपश्चिम सरकारका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री धनगढी उपमहानगरपालिका 2 र 3 क्षेत्रको वर्षातको पानी मोहना नदीमा फाल्न 6 लेन सडकमा 2815 मिटर लामो नाली निर्माण शुभारम्भ गरेका हुन्। लेन निर्माणले धनगढीको डुबानको समस्याको दीर्घकालीन समाधान हुने अपेक्षा गरिएको छ।
हामीले सङ्घीय सरकारसँग रिक्वेस्ट गरेर त्यसका लागि स्थानीय वडा सरकार, यहाँको के अरे नगरपालिका प्लस हाम्रो प्रदेशका तिनैजना जनप्रतिनिधि मिलेर सङ्घीय सरकारसँग रिक्वेस्ट गरेर सङ्घीय सरकारले बजेट हालेर अहिले यो नाली निर्माण भइरहेको छ।
सहरी विकास तथा भवन निर्माण विभागले धनगढीले चौराहादेखि मोहना नदीसम्म दोहोरो 2 मिटर गहिरो र 2 मिटर चौडा नाली निर्माणका लागि सम्झौता गरेको 7 महिनापछि नाली निर्माण अघि बढेको हो।
रकम भनेको 7 करोड 44 लाख छ भने यसमा बन्ने ड्रेनको साइज भनेको 2 मिटर बाई 2 मिटरको रहनेछ र यसको लम्बाइ भनेको 1450 मिटर रहेको छ र यसलाई निर्माण गरिसक्नुपर्ने अवधि भनेको 2083 साल वैशाख 16 गते रहेको छ। यस्तै यही कार्यक्रम अन्तर्गत नै हामीले अर्को ठेक्का पनि गरेको थियौँ।
मोहना पुल अत्तरिया 6 लेनको सडकको पूर्वी क्षेत्रमा 1365 मिटर र पश्चिम क्षेत्रमा 1450 मिटर लामो नाली निर्माणको काम थालिएको हो। पूर्वमा 11 करोड 20 लाख र पश्चिममा 12 करोडको लागतमा नाली निर्माण लागत अनुमान छ। मोहना पुल अत्तरिया 6 लेन सडकको सर्भिस लेनको बीचबाट वर्षातको पानी मोहनासम्म बग्नका लागि नाली निर्माणको काम थालिएको छ। मोहना पुल अत्तरिया 6 लेन सडकका कारण धनगढीमा डुबान हुँदै आएको भन्दै धनगढी उपमहानगरपालिकाले विस्तृत योजना प्रतिवेदन तयार पारेको थियो।